दर्शकबिन, अति नै खुसीको खबर छ, जहाँ कि न्युरो हस्पिटलमा कविताको उपचार भइरहेको 9 दिनपछि आज चाहिँ डिस्चार्ज पनि हुने भएको छ र कविताको रिकभर राम्रैसँगले हुँदै आएपछि कवितालाई डिस्चार्ज गर्दा हुन्छ भनेर डाक्टरहरूले भनिसकेपछि हामी डिस्चार्जको लागि तयारी भएर कागजपत्रहरू मिलाइरहेको छौँ र आज डिस्चार्ज गर्नको लागि यो कागजपत्रहरू हस्पिटलले दिएको छ हामीलाई। यो न्युरो हस्पिटलको कागज हो। यहाँ नजिक चाहिँ सबै कवितालाई अब यो उसको इसिजी अनि त्यहाँबाट लगायत उसको ब्लड टेस्ट हैन र उसको एमआरआई अनि उसको चाहिँ टाउको सिटी स्क्यानको चाहिँ हामीले घोपामा गरेको थियौँ, त्यही काम दियो। र यहाँ दबाई पनि लेखिदिनु भएको छ, उसले खाने दबाईहरू, त्यो दबाई पनि हामीले यो लिनेछौँ र कवितालाई डिस्चार्ज गरेर हामी यहाँबाट न्युरो हस्पिटलबाट चाहिँ 9 दिनका दिन चाहिँ कवितालाई डिस्चार्ज गर्नेछौँ। र यो चाहिँ गङ्गालालको कागज हो, उसको जुन मुटु अपरेसन गरिसकेपछि यो कागजपत्रहरू उसको सबै यहाँ छ। र यो एउटा लेमिनेसन गरेको कागज चाहिँ जहाँ गङ्गालालबाट दिएको यो उसको चाहिँ यो कविताको फलपको लागि पाइक पर्ने जुनैसुकै शाखाहरूमा पनि लगेर जाँदा यो कागज लिएर जानुपर्ने हुन्छ। र यहाँ नजिक कविताको चाहिँ हस्पिटलबाट डाक्टरले के भन्नुभएको छ त भन्दाखेरि एकचोटि गङ्गालाल हस्पिटलमा पनि फलपमा पसेर जानु, त्यहाँ ब्लड टेस्ट गरेर त्यहाँ डाक्टरलाई भेटेर जानु भन्नुभएपछि हामी त्यहाँ पनि कविताको फलपको लागि पस्नेछौँ, जहाँ कि गङ्गालाल नवीन चन्द गौतम सरलाई पनि हामी भेटेर चाहिँ कविताको फलपको लागि हामी त्यहाँ भेटेर जानेछौँ र ब्लड त्यहाँ नजिकै टेस्ट गराएर चाहिँ अनि उसको चाहिँ अब एमआरआई र उसको छातीको एक्सरे गराएर चाहिँ उसको फलपको लागि डाक्टरहरूले के के भन्नुहुन्छ त्यो गराएर गङ्गालाल हस्पिटलमा त्यो गराइसकेपछि हामी फेरि पूर्ण कविताको घर त होइन, घर छैन, कविताको कोठा गाईघाटमा कवितालाई लिएर फर्किने पनि छौँ। र कविता यतिखेर मलाई चाहिँ जहाँसम्म मलाई लागेको थियो कविताको दुखेर बमेटाएर यो खालको रोग आइसकेपछि कविता लल्याक लोलो कक्र्याक कुकुरुक भएर त्यस्तो भइसकेपछि चाहिँ भयो त भनेर चिन्तामा थियौँ। र ऊ चाहिँ 100मा 25% चाहिँ मात्र अलिअलि केही हो कि 75% चाहिँ उसको चाहिँ होइन अर्कै खालको स्वभावहरू देखिएपछि लास्टै अलिकति मनमा पनि डर लागेको थियो। तर अहिले 25बाट बढ्दै 50, 75 हुँदै 99%देखि झन्डै 100% नै ऊ चाहिँ ठिक भएर रिकभर भएर उसले खान ओर्न हिँड्न बोल्न सक्ने भएकी छिन्। र हामी डिस्चार्ज गरेपछि उसलाई बाहिर निकालेपछि देखाउने पनि छौँ। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला, सल्लाह सुझाव दिनुहोला, सकेको सहयोग गरिदिनुहोला, नसक्दा पनि यो भिडियो सहयोगी मनसम्म पुर्याइदिएर सहयोग गरिदिनुहोला। कविताको चाहिँ जुन अहिले यहाँ हस्पिटलमा लाग्ने खर्च र उसलाई अब फेरि फलपमा ल्याउने खर्च लगायत उसको केही पनि नभएको र उनीहरू गरिब परिवार भएको हुनाले उनीहरूलाई यतिखेर सहयोगको आवश्यक पनि छ। र कविताको घर हामीले बनाइदिँदै थियौँ, घर बनाउने पैसा पनि थिएन उसलाई। अहिले 81 बिरामीले भेट्यो र केही रकमहरू हजुरहरूको साथ सपोर्ट सल्लाह सहयोग भयो भने कविताको घर पनि हामी सक्सेस गराउने छौँ भन्ने कुरा हो। तर अहिले त अब उपचार गर्दै खर्च धेरै लागिसकेपछि कविताको अब कसरी घर बनाउने भन्नेमा पनि छौँ हामी होइन। कविता तामाङ तर अहिले धेरै नै रिकभर, घर ठुलो होइन, उसको ज्यान ठुलो हो होइन। उसको यतिखेर ज्यान पुनः नयाँ जिन्दगी पाएकी छिन्। र अब बाँकी डिस्चार्ज पछि हामी कवितालाई निकाल्दै र उसँग बोल्दै गरेको दृश्यहरू पनि यही भिडियो मार्फत हामी देखाउनेछौँ। भिडियो अन्तिमसम्म स्किप नगरी हेर्नुहोला।
कविता तामाङलाई चाहिँ हामीले यता हेर त कविता, हस्पिटलबाट डिस्चार्ज गरेर चाहिँ अब त्यहाँ बाहिर चाहिँ अब भिडियो बनाउन दिनु भएन। त्यसपछि हामी गाडी चढाएर चाहिँ रुमतिर लग्दैछौँ। त्यसपछि भोलि टक्क पारेर चाहिँ अब फलपमा, गङ्गालालमा फलपमा पनि लाने हो। तिमी ठिक भयो? यता हेर त, ठिक भएरै तिमीलाई चाहिँ हस्पिटलले जानु घर भने हो।
अनि ठिक भयो त।
कविता यता हेर त।
हो। हो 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 हो, जानु भन्नुभयो।
हो, कुन हस्पिटलले जानुभयो भनेको हो तिमीलाई?
न्युरो।
न्युरो। अनि अब यहाँबाट कुन हस्पिटल जाने?
गङ्गालाल।
गङ्गालाल फलपमा है।
अँ।
खतरा बोल्यो नि आज कविताले त, आम्मामामामामामामामा सरसँगले होइन कविता, सरसँगले कविता चाहिँ अब यहाँबाट डिस्चार्ज भएपछि चाहिँ आइ गर्दै पुरा खुसी भएर जाँदैछिन्।
आई हजुर।
त्यो त सबै सक्ने हो नि कविता, के होइन? हेर यहाँ मैले सकिसकेँ, अब अलिकति बाँकी छ, तिमीले पनि त्यति सक्यो भने चाहिँ खत्रै हुन्छ है। अनि त्यहाँबाट कविता ल गम गमका गम त्यो दाल हालेर है, अघि के भनेको छौ, सुप दाल सब खान्छु भनेछ। कविता सिस के छ, तपाईँ डिस्चार्ज भएर आउनुभएको होइन?
मैले कुन
कहाँबाट आउनुभएको डिस्चार्ज भएर?
न्युरो।
न्युरोबाट। के भएको तपाईँलाई?
मलाई खै त
के भएको भन्नु त यता हेरेर
पानी जमेको टाउकोमा।
थाहा भयो। तपाईँ बिहोसमा हुनुहुन्थ्यो कि होसमा हुनुहुन्थ्यो त्यतिखेर?
बिहोस।
अहिले चाहिँ होसमा हुनुहुन्छ?
अहिले होस भएको भयो।
अहिले तपाईँ कहाँ आउनु भएको छ भन्नु त त्यसो भए?
माम खानामा होटलमा।
माम खानालाई होटलमा। अनि माम आइसकेछ, बजाउनुहोस् बजाउनुहोस् न, चम्चाले बजाउनु ल।
अब हातले मैले त अहिले
अनि हात नधोएको?
पिट्यो नि त मलाई अघि।
अनि यति त ड्याम्मै खाइन्छ नि होइन?
यति त सक्छु।
अहिले म देखाउँछु नि फेरि कतिको सक्नुहुँदो रहेछ।
सक्छु नि।
चम्का जम खाने ल।
के हो च्याउ?
वाओ, हेर्नु त कविता तामाङले त या च्याउ हो।
अँ।
ल खाइदिनु खाइदिनु।
अझै तरकारी आउनु बाँकी छ। तरकारी आउनु बाँकी छ।
तरकारी आउन बाँकी छ। ल तरकारी आउन बाँकी छ रे। कविताले चाहिँ अब यस्तो खाना खानुहुन्छ कि नखाने त्यहाँ छोडिदिनु न है।
म साग खान्न नि,
यतिखेर चाहिँ दाल त खानुपर्छ,
दाल पनि खान्न नि म। दाल त खान्छु।
दाल नखाएर हुन्छ?
हुन्छ, खान्छु।
हुन्छ खानुपर्छ ल। ए कविताको आज चाहिँ 9 दिन डिस्चार्ज गरेपछि न्युरो अस्पतालबाट हामीले यहाँ पहिला बस्ने बाँसबारी गेट हाउसमा लिएर आएको छौँ। पहिला पनि हामी यहाँ नजिक चाहिँ गङ्गालाल हस्पिटल बस्दाखेरि बाँसबारी होटल एकजना यहाँ दाइकोमा बसेको थियौँ। त्यहीँ नजिक चाहिँ आएर कवितालाई अहिले चाहिँ खाना खुवाउँदैछौँ हामीले। र उसले चाहिँ यतिखेर खाना खाँदैछिन्, कति खाना खान्छिन् भनेर चाहिँ यहाँ हामी देखाइरहेको छौँ होइन प्रत्यक्ष। ल खाऊ खाऊ, ल गमका गम खाऊ त। कविता त अहिले तिमीले फेरि पुनः नयाँ जिन्दगी पाछौ, थाहा छ के पाएको छौ अरे भन त? तिमीले पहिला पनि पाएको नि नयाँ जीवन होइन? पहिला के गर्दा पाएको?
आफूले।
जारी। र अहिले पनि चाहिँ अब यतिखेर चाहिँ कविताको पुरै चाहिँ न्युरो हस्पिटलले पनि डिस्चार्ज गरेको छ। टाउको दुखेको र भमिट गरेको उसले पछाडि एकदम टाउको दुखेको थियो।
अनि फेरि बोलाएको छ।
तर उसको चाहिँ अहिले उसमा चाहिँ रिपोर्टमा चाहिँ के भन्छ यो अलिकति इङ्ग्लिसमा चाहिँ के भन्छ मलाई त त्यति अलि थाहा भएन, तर नेपालीमा चाहिँ छाडे रोगको चाहिँ सङ्केत भन्नेको छ होइन। तर छाडे रोगको यहाँ गङ्गालालमा पनि म एकजना डक्टरसँग अस्ति सल्लाह लिँदाखेरि उहाँ जानुभएको थियो, उहाँ न्युरो अनि गर्दाखेरि त्यसरी आयो।
यहाँ
उहाँहरूको परिवारमा यस्तो थिएन, तैपनि अहिले चाहिँ यस्तो भयो भनेर भन्ने कुराहरू पनि भएको छ। एकदमै दुःख पनि लाग्यो होइन। तर कविता यतिखेर ठिक भएकी छिन्, खुसीको कुरो त त्यही नै रहन्छ होइन। र कविता के भन्दै थियो अघि, कहिले आउनुपर्छ अरे कविता? अब
अब 14 दिनको
14 दिनपछि कहाँ आउनुपर्ने?
खोइ त्यहाँ कवितालाई दिन्छ न्युरो
न्युरो के को लागि?
फलपको लागि।
फलपको लागि। भनेपछि कविता त काठमाडौँ आएको आई 14 दिनपछि फेरि न्युरोमा फलपमा आउनुपर्ने होइन। महिनै महिनै पछि चाहिँ भरिसके धेर जस्तो काठमाडौँ गङ्गालाल नै आउनुपर्ने होइन। नआउँदाखेरि पनि गङ्गालालले तोकिएको एरिया कहाँ कहाँ छ उसको शाखा त्यहाँ जानुपर्ने र उसले दैनिक चाहिँ बाँचुन्जेलसम्म चाहिँ मुटुको रोगको चाहिँ दबाई खानुपर्ने होइन त कविता?
हो।
त्यही भन्नुभएको छ नि डाक्टरले? ओके ल, भात खै कति घटिरहेछ?
छैन कमसेकम।
भात त खानु पर्यो नि।
एकदम।
त्यसरी गमका गम खाएपछि चाहिँ अनि कविता तामाङ, अब कविता तामाङ एक महिनापछि होइन सबै हातहरूको नसाबाट ब्लड आउने अनि मोटो हुने हुनुपर्छ। उसको त जुन ठाउँमा के अरे सुईले छेड्यो त्यही ठाउँमा ब्लड नआउने भएको थियो कि अस्ति अस्ति त। अनि आयो भने पनि कति ठाउँ ऊ ब्लड पातलो भएर ब्लडै गएको पनि देखाएको थियो है,
किन अनि खाना गर्नु सक्दैन अरे।
त्यस्तो देखाएको थियो। कविता भात खाने के हेरेको?
हजुर,
कसले?
आन्टीले फोन गरिदिनु भन्नुभएको छ क्या साथीलाई।
कसलाई? साथीलाई? ए अँ, दाल झ्याम झ्याम खाने, यता हेर त यता, एकदम खाने है दाल।
साथी कता पुग्यो क्या?
र कविता यतिखेर होइन मोबाइल चलाउने खाने। दर्शकवृन्द नमस्ते। यतिखेर चाहिँ हामी कविता तामाङलाई होइन डिस्चार्ज गरेर होटलमा ल्याइसकेपछि बेलुकाको खाने कुराहरू खुवाइरहेछौँ। यहाँ चाहिँ हामी सँगै बसेर यतिखेर चाहिँ उसले मजाले चाहिँ खाना, उसले हिजो अस्ति फलफुलदेखि लिएर अरू के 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 खान्थ्यो, तर खानुपर्ने खाना चाहिँ उसले त्यति खाँदैन थियो। त्यही भएर अहिले चाहिँ खाना पनि मजाले खाओस् भनेर हामीले चाहिँ एकदम उसलाई जे जे मनपर्छ र खाना हुने चिजहरू खुवाइरहेछौँ। र कविताले पनि यतिखेर खाइरहेको छ। यो खाना चाहिँ कविताले आज सक्छिन् कि सक्दिनन् त हेरौँ है त भन्ने पनि छ। कविता सकिन्छ नि? ए ऊ सकिन्छ भनेपछि यति खाना खाएपछि त हामी पक्का पक्की ढुक्कमा छौँ है, होइन कविता? गुवामका गम हिजो अस्तिसम्म चम्चाले खान्थ्यो, अहिले त हातले पो गुवामका गम बजाइरहेछ कविताले।
हातले
त्यो भएको हिसाबले कविता अब चाँडै नै रिकभर हुन्छ भन्ने हामीलाई आशा लागेको छ, भरोसा लागेको छ, सबै कुरा लागेको छ। र दर्शकहरूको माया, दर्शकहरूको साथ सपोर्ट र दर्शकहरूको होइन प्रार्थनादेखि लगाएर सबै कुरा होइन भगवान् रूपी दर्शकहरूले माया गरिदिनु भएको हुनाले कविता तामाङ यतिखेर त्यो अवस्थादेखि यो अवस्थासम्म पुग्दाखेरि हामीलाई धेरै खुसी लागेको छ। र सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा हाम्रो एकमुष्ट नमस्ते र नमन गर्दै कविता तामाङ यो अवस्थामा आएर खाना खाँदाखेरि एकदमै खुसी लागेको छ होइन।
मान्छेले तपाईँको।
र कविताले चाहिँ यहाँ त्यतिखेर खाना सरसँगले बजाइरहेकी छिन् कविता, हौ बजाइरहेको छ कविताले, हेर्नु है। वाउ, ल कविता खाएको खाइ, म त अहिले खाइहाल्छु, म पनि यहाँ कता छौ? चम्चा तानेर भयो यहाँ चाहिँ, चम्चा तानेर अब बजाउने हो होइन खाना। तर तिमी चाहिँ खाऊ न, यति सबै खाइसकेपछि कविता के हुन्छ? सबभन्दा कडा मान्छे हुन्छ, फलाम जत्तिकै दलो दह्रो है। ओके, डल्लो होइन दह्रो क्या।
डल्लो होइन, डल्लो।
ल कविता तामाङ डल्लो नहुने दह्रो हुने रे। अब
खाएको छैन, यो गाजर चोपेको मात्र।
कविता तामाङ खानुहुन्छ ल है, हस् ल खानु।
अहिले जानु
अहिलेलाई अब हामी होइन गङ्गालालमा भोलि फलपमा जान्छौँ होइन कविता, तिमीलाई लिएर भन्दै अहिले सबैजनालाई बाई बाई नमस्ते भनेर त।
खाइन। म चाहिँ अङ्कलको पनि गाजर खाइदिएछु।
मेरो गाजर चोरेर कविताले खाइदिएकी छिन्, ठिक छ।
होइन चोरेको मैले त सोधेको त खाइदियो भनेर
ए सोधेको चाहिँ हो, खाइदियो भनेर सोधेको अरे, चोरेको होइन लगेको। ल ओके, सबैजनालाई दर्शकहरूलाई बाई बाई भनेर त बाई बाई। हामी फेरि भोलि गङ्गालालको फलपमा गएको भिडियो दिनेछौँ भन्दै कविता यतिखेर बाई बाई, प्लस म श्याम भुजेल पनि बाई बाई भन्दै आजको यो अपडेटबाट म श्यामबहादुर भुजेल बिदा हुन चाहे।
दिनेछु।
हस् त नमस्ते, म श्यामबहादुर भुजेल सेवानुङ।